हामी छहरा छहरा। के कटर खाइदियो क्या?
कुन चाहिँ छ कि हामीलाई ठ्याक्क देउरालीतिर हुनुपर्छ नि
बाटो हेरौँ न। यस्तो बिल्डिङ बनाएको छ क्या, पहिला पहिला त कहाँ यस्तो बिल्डिङ थियो र।
यहाँ।
थिएन। गङ्गा माध्यमिक विद्यालय झर्लक्कै याद आउँछ। अझै पुरै नभ्याउँदासम्म यहाँ खत्रै छ क्या, यो झर्छ क्या सर।
अँ
अहिले पानी ठुलो परेन अहिले हामीलाई न, अहिले कति बेला कताबाट फर्किने भन्ने हुन्छ अहिले। ओके ल आज हामी चाहिँ छहरा जाँदैछौँ है त।
हजुर।
होइन म यतै बोलिदियो कि अगाडि दह्रो लोड गाडी परेको छ त, बहुत दुःख पाइएछ क्या अहिले हाम्रो माथिको बाटो बन्द भएर क्या होइन।
अँ अँ
हुन त बन्दै छ र ऊ यहाँ माथि उमा ढलाइ हुँदैछ भन्दै थियो।
ए घुम्थेन है।
त्यो ठेकेदारलाई फोन गरेर ठेकेदारले त अँ दाइ त्यो सकियो भन्थ्यो।
अँ
फेरि अब यहाँ वडा सदस्यलाई फोन गरेको, वडा सदस्यले केटा दुई चार दिन अझै नचलाउने भनेको र होइन।
अँ अँ
अब भयो अब आफै के अबुझी बन्ने भनेर के, नत्र म त्यो बाटो जान्थेँ माथिको बाटो।
त्यही त। अँ
तर हामी सर्दा आउँदै शीतलबाट निस्किन पऱ्यो।
अँ तानसिंह निस्किनुपर्छ है।
हजुर ताङसिङ्गल निस्किने। आज बाटो कस्तो छ है त, ताङसिङ्गलको माथि बहुत हल्ला भइरहेको थियो क्या, त्यो ध्वजा बाँध्नेदेखि त्यो आउने बाटोमा माथि त्यो बोल्ने पारमा बनाएको गेग्रेड जति सबै तल्लो तल्लोबाट झरेछ क्या।
अँ अँ ए
हो त्यही भएर बुढाले मलाई साइड दिन्छन् कि एउटा त उछुन्ने अब अर्कोलाई। रोयल सर्दै वा नारायण दाइ रहेछन् क्या, विष्णु दाइ रहेछन्। अन्त सर्दै पनि आइयो ओ उहाँ माथि पुग्ने यार।
ए परबाट है?
पराड होइन अहिले यहाँबाट जाने हो।
यहीँबाट?
यहाँबाट पनि बाटो छ क्या अहिले।
ए होइन, परबाट निस्किनु
पराड त बाटो खत्तम छ अरे।
खतम है।
यताबाट नि हेरौँ न कस्तो छ। अरे अरे मोरो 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 हामी छहरा छहरा। के कटर खाइदियो क्या? बाटो लगिरहेको मान्छेहरू तानै केटा तान। बल्ल बल्ल तानिरहेको छ है उकाला,
हजुर।
बल्ल बल्ल तानेछ क्या उकाला। मामा यार ओइटी भएर क्या अगाडिको चक्का त यस्तै यस्तै गर्छ है माथि माथि, पछाडि ओइटी भयो म अहिले पातलो भयो क्या।
धेरै नै
धेरै धेरै होइन 94 किलो हो भरे नि भा बुढाहरू।
96सम्म थियो कि त्यहाँबाट अहिले वैशाखमा 15 दिनसम्म ट्र्याक्टर जोतेको जोते गरेको त म त 3.5 केजी घटिराखेँ।
हत्तेरिका। घट्यो। आमा अगाडि चक्का यति उड्दिरहेछ क्या।
अँ
ओइ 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 ताने केटा तान, तान्छ तान्छ।
पछाडिको भन्दा अगाडिको हल्का भयो मान्छेहरू कोही कम्मर नि हुन्छ कि।
गाडी त तान्नै खोज्दैन त यार, ताने त बाल छैन के, तानेन नै आपत हो के। अरे चलाउनु पऱ्यो क्या, बल्ल तान चाँडै तान्ने हो भने क्या। ओ my God, सुन्तला खेती चाहिँ गरेको रहेछ यहाँ चाहिँ। जियो बाटो माथिको बन्द भएर यो बाटो चाहिँ अहिले चलिरहेको छ क्या सर।
चलिरहेको है।
यो के हेर्नु न, यो अहिले यही हाइपमा आइरहेछ। अब सिद्धेश्वरको सबै छोरा जान्छ त यही बाटो हिँडिरहेछ नि त अहिले, त्यही भएर यो बाटो माथिको बाटो त्यही त नि, असार मसान चाहिँ विकास सबैको। असार मसान त लाग्न लाग्यो भने बल्ल बाटो बन्द हुन्छ। अब पानी पऱ्यो भने अर्को आपत हुन्छ यो बाटो अहिले चिप्लो भएर। अब म हामी चाहिँ ताङ
पानी त पर्ने सकेको छैन।
अरे म त बिहान पनि पानी पर्छ क्या जस्तो लागिरहेको थियो क्या। हामी जानुपर्ने उहाँ पारिहाल्छु, उहाँबाट आयो
के पालिका चाहिँ कुन चाहिँ हो कि हामीलाई ठ्याक्क देउरालीतिर हुनुपर्छ नि।
बाटो हेरौँ न। अब के अन्त नि उता उहाँ उतिरलाई नि हेर्न पऱ्यो नि।
के भन्नु मलाई यहाँ देउरालीमा भएको भए हामीलाई कति सुविधा हुन्थ्यो कि होइन।
अनि उहाँ जुठा पौवातिर हेर्नु त, जुठा पौवाका मान्छेहरूलाई कस्तो गाह्रो छ त। तिनको लेखी त हामीलाई त धेरै सुविधा हो। कस्तो छ त्यतातिर यार बाटो पनि यार।
किन
तपाईँको चिउरे माटो हो, अहिले अब बाटो छैन होला क्या। एकचोटि पानी पऱ्यो भने नि भ्याइयो क्या त। हाम्रो घरतिर खोल्नलाई खन्नलाई दुःख हो, त्यतातिर चाहिँ बाटो बिराइयो क्या। यो भरे बल्ल बल्ल ताङसँग आइपुग्यो। तानेछ है बाइकले। यहाँ आउँदैछ कि नतान्ला जस्तो त। खेक्रे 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 तेरिका पान बाबु त गाँड मलाई भयो त आज यो बाइकको डह्रो गाँड मलाई भयो क्या बाइकको के।
हजुर।
सुन्तला त हरि फल्न लागिसकेको छ, सानो सानो बोतीलाई दामी लगाइरहेछ। जस राम्रो इन्कम हुन्छ होला यसको।
हुन्छ होला व्यवसायमा गरी
अब व्यावसायिक रूपमै गर्छन् ताङसिङ्गलमा सुन्तला खेती। वार्षिक 5-6 लाख कमाउँछ होला।
कमाउँछ होला कि।
पिच यति ढलाई देख्न पाइयो है। टक्कै टक्कै ल है ल है, पुरै सुन्तलै सुन्तला छ क्या यहाँ फेरि। मकै पनि छ फेरि बिच बिचमा।
मकै पनि हुने रहेछ कि।
अनि हेर्नु न, मकै पनि खान पाइयो, सुन्तला पनि खान पाइयो। कस्तो दामी। ल ताङसिङ्गल गाउँमा आइपुग्यो है त। केटाकेटी स्कुल गइरहेछन्। ल ल ल ल ल ल ल ल ल। मैले 6 क्लास पढेको स्कुल हो नि त यो मामा।
यहाँ
ए हो बाबु, यसो बाटो चढ न, कस्तो ठुलो खाल्टो रहेछ क्या। यहीँ पढेको नि मैले त, ताङसिङ्गल रुम भाडामा लिएर रुममा बसेर पढेको स्कुल हो क्या यो फेर। होइन, पहिला पहिला कस्तो थियो, अहिले त यहाँ यस्तो बिल्डिङ बनाएको छ क्या। पहिला पहिला त कहाँ यस्तो बिल्डिङ थियो र?
यहाँ
थिएन। गङ्गा माध्यमिक विद्यालय झर्लक्कै याद आउँछ।
के छ त? पहाडबाट आउँछ नि।
हजुर ल नमस्ते।
चिन्न त मलाई चिन्नु भएन होला, त्यो सरले चिन्न त चिन्नु भएन होला।
हजुर किन तपाईँले त अनि हामीले तराई जाँदाखेरि उसमा
बाटो बन्यो कि बनेन?
अनि
लडेको छ।
त्यो छवटा आफ्नो आफ्नो विद्यार्थीमा म्याथ पढाउने क्या, त्यो गणितका सूत्र हो, म्याथको सूत्रहरू चाहिँ उसले नारा लाउँदै चाहिँ गइरहने, हामी पछि पछि जाने फेरि।
ए अरे ठोक्केलाई फेरि मिस।
त्यही त चस्मा भार लगाउने पेपर यस्तो खै बाबु पेपर त हेर भने तर पेपर दिएको यस्तो नजिकै आँखामा लगाएर हेर्ने क्या, यस्तो लगाएर हेर्ने।
ए सब केटाकेटी स्कुल पढ्न आइरहेछ टक्क लाएर। माथि त कुहिरो लगाइरहेछ। ए यताबाट आउँदो रहेछ नि त फुच्चा फुच्चीहरू। 10 बजिसक्यो नानी हो। यता केटीलाई जिस्काइदिनु पर्यो। 10 त कहाँ भन्नु, अझै बजेको छैन। हेर्नु नि चिउरे माटो यस्तो के, हेर ठोक्केला धन्न चिउरे माटो लत्रा हान्दै त झर्छ क्या। यहाँनिर बाटो बिग्रेको थियो अरे, अहिले हेरमै त कस्तो छ।
गइरह।
माथिको त्यो माथि खनेछ नि त, खनेको माटो चाहिँ सबै तल यस्तो मिठो तरिकाले। तर यहाँको चाहिँ खत्रै भाइरल भइरहेको थियो क्या, यहाँनिर माथिबाट सब झरेर धन्न मेसिन लगाइदिएछन्। मैले जनप्रतिनिधिलाई भनेको थिएँ क्या। अनि यहाँ अनि ऊ यहाँनिर अगाडि पनि हो। सोरेछ सोरेछ। त्यही त पुरै बाइकहरू फसिरहेको थियो क्या, बाइक फसेर कस्तो थियो। यति चाहिँ सोरेछ। यो माथिको अझै पुरै नभ्याउँदासम्म यहाँ खत्रै छ क्या, यो झर्छ क्या सर। र अहिले पानी ठुलो परेन अहिले हामीलाई नै, अहिले कति बेला कताबाट फर्किने भन्ने हुन्छ अहिले। यस्तो भएर पुरै माथिको माटो जति सब यहाँ अहिले चाहिँ जे सोर्दैछ है। ल यति गरेछ स्थानीय सरकारले, लडेको छ। यसको बहुत विवाद भइरहेको थियो, बहुत आएको थियो फेसबुकमा।
यो त बगाएर
माथि खनेको थियो नि त अहिले, माथि खनेको सबै तल आइदियो। त्यो त आउने त भइहाल्यो त्यो त अवश्य। अब हामी आउन आउन लागिसकेछ। यो बाटो पनि हरेक ठुलो गराएको छ त, बाटो बन्द त छैन यताबाट, यताबाट बाटो बन्द त छैन।
हजुर खै
के खनेको छ यस्तो खाल्टा र कुटी गराएको छ यार। असारे विकास खुब भएको छ। जेसिबी लगाइरहेको रहेछ। ओइ
अडारो गर्नु पऱ्यो।
लडेको छ। के गर्नु लाग्छ यिनीहरूले यो यार, छन्नको राम्रो बाटोलाई झन् बिगारिरहेको छ त यार। सालेले क्वान्टिटी पुऱ्याउनलाई भित्ता कोटाइरहेछ क्या मासलाहरू, त्यस्तै लागिरहेछ
होइन त।
होइन। एकबार बनेको बाटोमा पनि त्यत्तिकै खनिरहेछ क्या। ल यतातिर त ग्याबिन लाएर भ्याएर रहेछ यतातिर।
ए मात्र
खै ढिकमा मात्र राखेको छ, सेक्ने हो कि के हो यो, मैले मेसो पाएन। आइयो है ल आइयो है, अनि ध्वजा बन्ने ल
उकालो नै बनायो।
यो उकालो पनि बनाएको छ। छोरा जा के अरे अमलाबास जानु पऱ्यो हामीलाई पहिला, त्यो बिल लिएर आउनु पऱ्यो क्या अमलाबास गएर। सिमेन्टीको छडको बिल त्यहीसँग छ अरे। ल अब हामी आइपुग्न लागि है त, अब एकछिनमा काम साम भ्याइन्छ अनि निस्किन्छ। हजुर अब हामी अमलाबास जान्छ भनेको क्या, अमलाबास गएर सामान लिन्छौँ क्या, बिल लिएर अनि फोटो निकालेर खाता खोलेर बल्ल पालिकामा जाने हुन्छ त। ल छोरामा आइपुग्यो, यो काम हुँदैछ यता, पानी पो पर्ला जस्तो त
अनि त्यो त हो,
खास भन्नु पर्यो।
त्यो अगाडि झरियो अब झरेपछि।
यहाँ चाहिँ काम हुँदैछ यता। ओके अल राइट गाइस, ल है त कामसाम भ्याएर म चाहिँ छोरातिर म फर्किसकेँ त। ल त्यही हो त, यो भिडियो चाहिँ यो गर्नु। See in the next vlog guys, see you soon. अर्को भिडियो भेटौँ ल, अब पिस। ल अर्को भिडियो चाहिँ कुरा गर्दै गरौँ ल।